नमस्ते अनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि यहाँहरूलाई डिएक्सन प्रमोद युट्युब च्यानलमा देश तथा विदेशबाट जहाँ जहाँबाट तपाईँहरू जोड्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट हरेक दिन, हरेक पल, हरेक समय तपाईँहरूलाई यही डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट तपाईँको जीवन परिवर्तन गर्नको लागि केही न केही नयाँ सामग्रीहरू लिएर आउने चाहिँ भनौँ न यहाँहरूसँग वचन दिन चाहन्छु। र आज पनि यहाँहरूको सामु जीवनलाई परिवर्तन गर्नको लागि तपाईँले गर्दै आएको जिजु बाजे बराजुदेखि तपाईँले गर्दै आएको कामबाट तपाईँले अहिलेसम्म केही पनि बेनिफिट पाएको छैन भने आज म प्रश्न पार्ने चेष्टा गर्दैछु। र जहाँसम्म मैले तपाईँहरूलाई यी विषयवस्तुमा बोलिरहँदाखेरि के कस्तो लाग्छ, कृपया तपाईँहरूले कमेन्ट सेक्सनमा अनि यो भिडियो हेरिसकेपछि कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै भर्खरै मात्रै तपाईँहरू डिएक्सन प्रमोद युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ भनेदेखि सबैभन्दा पहिला तपाईँहरूसँग म के अनुरोध गर्न चाहन्छु भने सब्सक्राइब गर्नलाई एकदमै नभुलिकन गर्नुहोला। सँगसँगै सब्सक्राइब सँगसँगै साइडमा भएको बेल घन्टीलाई पनि थिचेर सबैभन्दा पहिला डिएक्सन प्रमोद युट्युब च्यानलको भिडियोलाई तपाईँ सामु आइपुग्ने एउटा माध्यम हो त्यो। र यो गर्नको लागि तपाईँहरू चाहिँ नबिर्सिनको लागि तपाईँहरूसँग आग्रह गर्दै आजको विषयवस्तुतिर म अघि बढ्न चाहन्छु। ओके, अहिलेसम्म तपाईँले प्रयोग गर्दै आएको एउटा घरभित्र अथवा होम बेसिसको तपाईँले प्रयोग गर्दै आएको वस्तुहरूबाट तपाईँले अहिलेसम्म पायो चाहिँ के र अब के गर्नुपर्छ त भन्ने विषयवस्तुमा तपाईँ एकदमै भनौँ न ध्यान केन्द्रित गरेर सुनिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। ओके, तपाईँको जिजु बाजेदेखि तपाईँले नुहाउँदै आउनुभएको छ, तपाईँले दाँत मोल्दै आउनुभएको छ, चिया कफीहरू पिउँदै आउनुभएको छ र अहिलेसम्म तपाईँले ती वस्तुहरूबाट केही पाइरहेको छैन जस्तो तपाईँलाई लाग्छ अथवा छैन नै भनेदेखि तपाईँ सबैभन्दा पहिला एकपटक तपाईँले तपाईँलाई ध्यान दिएर निहाल्नुहोला, जुन कि तपाईँ एउटा कुनै पनि ग्रोसरीबाट, कुनै पनि मार्केटबाट तपाईँले चाहिँ तपाईँको लागि हरेक दिन उपयुक्त हुने उपयोगी वस्तुहरू खरिद गर्दाखेरि यदि तपाईँलाई त्यो वस्तुहरूबाट कुनै पनि तपाईँलाई बेनिफिट छैन भनेदेखि एकपटक तपाईँले सोच्ने हो कि एकपटक तपाईँले त्यो मार्केटलाई परिवर्तन गर्ने हो कि। अब यसो भनिरहँदै तपाईँले अब मार्केट चाहिँ कुन चाहिँ परिवर्तन गर्ने त, मार्केट परिवर्तन गर्दैमा तपाईँ हाम्रो चाहिँ भनौँ न बेनिफिट के चाहिँ हुन्छ त, तपाईँलाई यस्तो लागिरहेको होला। अब सुन्नुहोस् है, यदि तपाईँ जिजु बाजेदेखि तपाईँले चाहिँ यी वस्तुहरू प्रयोग गर्दै आउँदाखेरि तपाईँलाई कुनै पनि बेनिफिट छैन भने अहिलेको 21औँ शताब्दीको टेक्नोलोजीलाई काँधमा राखेर अहिलेको चाहिँ भनौँ न 21औँ शताब्दीको फास्टिङ योजनालाई चाहिँ भनौँ न एउटा प्रतिबद्धता गरेर यो दुनियाँमा डाइरेक्ट सेलिङको माध्यमबाट डिएक्सन कम्पनी आइसकेको छ। र डिएक्सन कम्पनीमा तपाईँलाई चाहिने बिहानदेखि बेलुकासम्मको लागि चाहिने उपयोगी वस्तुहरू उत्पादन गरिसकेको छ। र डिएक्सन कम्पनीको तपाईँले चाहिँ भनौँ न यी वस्तुहरू प्रयोग गर्दाखेरि तपाईँ स्मल डिस्ट्रिब्युटरबाट सुरुवात हुन्छ र स्मल डिस्ट्रिब्युटरबाट सुरुवात भइसकेपछि सबैभन्दा प्रमुख समस्या चाहिँ के हो त भनेदेखि चाहिँ डिएक्सनको वस्तुहरू एकदमै एक्सपेन्सिभ छ र डिएक्सनको वस्तुले हामीलाई केही पनि हुँदैन कि भन्ने चाहिँ तपाईँहरूको मनमा सवाल उठिरहेको हुन्छ। भनेदेखि यदि तपाईँलाई त्यस्तो लागिरहेछ भनेदेखि तपाईँको जिजु बाजेदेखि तपाईँले चाहिँ प्रयोग गर्दै आएको तपाईँले एकपटक कलेक्सन गर्नुहोस्, जुन मर्निङमा उठ्ने बित्तिकै तपाईँले प्रयोग गर्ने वस्तु नम्बर 1। नम्बर 2 तपाईँको चाहिँ भनौँ न सेकेन्ड टर्ममा तपाईँले प्रयोग गर्ने चिया, कफी, दुध, चिनी, चियापत्तीमा तपाईँलाई भनौँ न अहिलेसम्म प्रयोग गरेको त्यसको कलेक्सन तपाईँले गर्नुहोस्। र त्यो बेलादेखि अहिलेसम्म तपाईँले प्रयोग गर्दाखेरि एज अ तपाईँ एउटा अहिलेसम्म एउटा कस्टमरको रूपमा मात्रै तपाईँ प्रयोग हुँदै आइरहेको छ र कस्टमरको रूपमा प्रयोग भइरहँदाखेरि कुनै न कुनै एउटा मार्केटबाट तपाईँले यी वस्तुहरू खरिद गरिराख्नु भएको छ भने तपाईँ त्यसमा डिस्ट्रिब्युटर त पक्कै पनि हुनुहुन्न। भने त्यही तपाईँले चाहिँ भनौँ न वस्तुहरू तपाईँले खरिद गर्दाखेरि डिएक्सनको माध्यमबाट, डिएक्सन डाइरेक्ट सेलिङको माध्यमबाट तपाईँले लिन चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँ स्मल डिस्ट्रिब्युटरबाट सुरुवात हुन्छ। र जब तपाईँ डिस्ट्रिब्युटर बनिसकेपछि स्मल डिस्ट्रिब्युटरबाट सुरुवात गर्दै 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 तपाईँ बिग डिस्ट्रिब्युटर बन्न सकिन्छ। भलाइ तपाईँको सुरुवातीमा 1000देखि 7000 तपाईँको इन्भेस्टमेन्ट हुन्छ, जुन त्यो तपाईँको डिस्ट्रिब्युटरलाई तपाईँले ग्रोइङ गर्नको लागि, त्यसलाई बढाउनको लागि भनेदेखि तपाईँको त्यो डिस्ट्रिब्युटरको माध्यमबाट तपाईँले ठुलो डिस्ट्रिब्युटर तपाईँ बन्न सक्नुहुनेछ। यानि कि डिएक्सनको तपाईँ चाहिँ मानिलिउँ उदाहरणको लागि diamond distributor, double diamond distributor होइन, जुन कि तपाईँको चाहिँ यो डिस्ट्रिब्युटरको ऱ्याङ्किङहरू छ, जुन त्यो तपाईँको ऱ्याङ्किङहरू बढ्दै जान्छ भने तपाईँको डिस्ट्रिब्युटरको माध्यमबाट संसारको कुनै पनि कुनामा तपाईँले हरेक दिन प्रयोग हुने वस्तुहरू तपाईँले चाहिँ खरिद बिक्री गराउन सक्नुहुन्छ। भनेदेखि तपाईँले सम्झिनुहोस् कि विगत तपाईँको बाजे जिजु बाजेदेखि तपाईँले अहिलेसम्म प्रयोग गर्दाखेरि जुन त्यही वस्तुहरू तपाईँले प्रयोग गर्दै आइरहनु भएको छ भने त्यो वस्तुबाट तपाईँलाई कुनै पनि त्यस्तो खालको डिस्ट्रिब्युटर सिस्टम छैन र डिस्ट्रिब्युटर सिस्टम नभएपछि त्यहाँबाट तपाईँलाई कमिसन पनि आउँदैन र कमिसन नआइसकेपछि के भयो त, तपाईँको एनी टाइम तपाईँले खालि इन्भेस्ट मात्रै गर्नुभयो, खालि तपाईँले चाहिँ त्यहाँनिर पेमेन्ट मात्रै गर्नुभयो भने त्यो पेमेन्टबाट जो चाहिँ डिस्ट्रिब्युटर हुनुहुन्छ, जुन अहिलेको चाहिँ भनौँ न मार्केटका चाहिँ भनौँ न तपाईँले जति पनि वस्तुहरू लिएको ती व्यक्ति डिस्ट्रिब्युटर हुनुहुन्छ र उहाँले के गर्नुभएको छ त, इन्कम गरिरहनु भएको छ, कमिसन लिइरहनु भएको छ। भने एकपटक तपाईँ डिएक्सनको स्मल डिस्ट्रिब्युटरबाट सुरुवात गरेर तपाईँ बिग डिस्ट्रिब्युटर बन्ने तपाईँलाई इच्छा छ भने स्वागत गर्न चाहन्छु। र यो स्मल डिस्ट्रिब्युटरबाट बिग डिस्ट्रिब्युटर बन्छ चाहिँ कसरी? It's okay. Small डिस्ट्रिब्युटरबाट big distributor बन्नको लागि सबैभन्दा पहिला तपाईँ डिस्ट्रिब्युटर बन्न जरुरी छ र डिस्ट्रिब्युटर बनिसकेपछि तपाईँलाई उपयुक्त हुने वस्तुहरू तपाईँको डिस्ट्रिब्युटरको माध्यमबाट तपाईँले चाहिँ बनाउन संसारको कुनै पनि कुनामा गइरहँदाखेरि तपाईँको लागि चाहिने बिहानदेखि बेलुकासम्मको उपयुक्त वस्तुहरू खरिद गर्नुहोस् र खरिद गरिसकेपछि तपाईँ स्मल डिस्ट्रिब्युटर हुनुहुन्छ, अहिले भर्खरै सुरुवात गर्ने बेलामा त्यो स्मल डिस्ट्रिब्युटरमा तपाईँले स्मल स्मल कमिसनहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र यो स्मल डिस्ट्रिब्युटरमा तपाईँले स्मल चाहिँ भनौँ इन्कमहरू प्राप्त गर्न सकिन्छन् भने एकपटक तपाईँले सोच्नुहोस् त, बिग डिस्ट्रिब्युटर हुँदाखेरि तपाईँले कमिसन कति लिन सक्नुहुन्छ? जो कि बिग डिस्ट्रिब्युटर कसरी बनाउन सकिन्छ त? हेर्नुहोस् त, एकदमै अहिलेको चाहिँ 21औं शताब्दीको टेक्नोलोजीलाई काँधमा बोकेर हिँडेको डाइरेक्ट सेलिङ डिएक्सन कम्पनीले ल्याएको स्किम, ल्याएको चाहिँ जुन सिस्टम, बिग डिस्ट्रिब्युटर बन्नको लागि कस्तो खालको सिस्टम छ त भने तपाईँ एक ठाउँमा बसेर संसारभरि तपाईँले डिस्ट्रिब्युटर बनाउन सक्नुहुन्छ। तपाईँको माध्यमबाट, तपाईँको तर्फबाट जो डिस्ट्रिब्युटर तपाईँले बनाउनुहुन्छ, जुन त्यो डिस्ट्रिब्युटरहरूले पनि यो उपयुक्त वस्तुहरू उहाँले खरिद गर्दाखेरि उहाँबाट पनि तपाईँलाई के आउँछ त? कमिसन आउँछ। अर्थात् तपाईँलाई म छर्लङ्ग पार्छु, एउटा वाइवाई चाउचाउ अथवा कुनै पनि एउटा वस्तुको चाहिँ एउटा मेन डिस्ट्रिब्युटर हुन्छ, डिलरसिप हुन्छ। डिलरसिपबाट तपाईँको धेरैवटा चाहिँ भनौँ न डिस्ट्रिब्युटरहरू प्रत्येक सहर सहरमा तपाईँको चाहिँ डिस्ट्रिब्युटरहरू बनाएको हुन्छ भनेदेखि त्यो डिलरसिपले तपाईँको त्यो डिस्ट्रिब्युटरहरूलाई के गर्छ त, त्यहाँबाट तपाईँको चाहिँ कुनै पनि वस्तु खरिद बिक्री हुँदाखेरि त्यो डिस्ट्रिब्युटरलाई के त कमिसन गएको हुन्छ। र कमिसन गएको जस्तै गरेर यो डिएक्सनमा पनि तपाईँले चाहिँ भनौँ न पोखरामा डिस्ट्रिब्युटर बनाउनु भयो, काठमाडौँमा बनाउनु भयो, भक्तपुरमा बनाउनु भयो, बनेपामा बनाउनु भयो, अर्थात् बाहिरी देशहरूमा पनि बनाउनु भयो, इन्डियामा, सिङ्गापुर, what ever कुनै पनि देशमा तपाईँले डिस्ट्रिब्युटर बनाउनु भयो र त्यो देशका चाहिँ तपाईँका चाहिँ डिस्ट्रिब्युटर साथीहरूले यो वस्तुहरू खरिद गर्दाखेरि तपाईँको चाहिँ बिस्तारै तपाईँको चाहिँ बिग डिस्ट्रिब्युटर बन्दै जानुहुनेछ। भने यही चिजलाई, जुन चिज तपाईँले अहिलेसम्म गर्दै आउनुभएको छ, त्यही चिजलाई अलिकति एडभान्स तरिकाले तपाईँले प्रयोग गर्ने तपाईँले चाहिँ बनाउन योजना बनाउनु भयो र प्रयोग गर्ने तरिका तपाईँले चाहिँ अप्नाउनु भयो भने निश्चित रूपमा तपाईँ बिग डिस्ट्रिब्युटर बन्नुहुनेछ। बिग डिस्ट्रिब्युटरको माध्यमबाट तपाईँले प्रयोग गरेको वस्तुको माध्यमबाट तपाईँ फाइनेन्सियल रूपमा 100% तपाईँ फ्रिडम हुनुहुनेछ। 100% तपाईँलाई एकदमै भनौँ न फाइदाजनक कमिसनहरू आउने गर्दछ। र यस कारणले गर्दाखेरि चाहिँ डिएक्सन अहिले 21औं शताब्दीको चाहिँ यो मार्केटलाई बुझेर यो मार्केटलाई चाहिँ भनौँ न एकदमै आधुनिक तरिकाले चाहिँ तपाईँको चाहिँ डिस्ट्रिब्युटर गर्ने तरिकाले आएको डाइरेक्ट सेलिङ कम्पनी डिएक्सन र डिएक्सनले उत्पादन गरेको जति पनि वस्तुहरू छ तपाईँको लागि 100% उपयुक्त वस्तुहरू छ र यो उपयुक्त वस्तुलाई तपाईँले स्मल डिस्ट्रिब्युटरबाट बिग डिस्ट्रिब्युटरमा जानको लागि यहाँहरूसँग म एकदमै अनुरोध गर्न चाहन्छु। कतिपय साथीहरूलाई लाग्न सक्छ कि डिएक्सनको डिस्ट्रिब्युटर बनिसकेपछि मलाई भन्दा पनि डिएक्सन कम्पनीलाई फाइदा हुन्छ, डिएक्सन कम्पनीलाई भन्दा पनि जसले मलाई डिस्ट्रिब्युटर बनायो त्यसलाई फाइदा हुन्छ भन्ने तपाईँको चाहिँ सोचमा आइरहेको छ भने कृपया त्यस्तो होइन।
कृपया तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने डिस्ट्रिब्युटर आइडी बनाउनुहोस् र डिस्ट्रिब्युटर आइडी बनाइसकेपछि त्यो डिस्ट्रिब्युटरबाट तपाईँले आफूलाई चाहिने प्रयोग गर्ने वस्तुहरू खरिद गर्नुहोस्। यानि कि तपाईँले डिएक्सनको डिस्ट्रिब्युटर आइडी बनाए पनि नबनाए पनि यो वस्तुहरू तपाईँले कुनै न कुनै एउटा मार्केटबाट प्रयोग गर्दै हुनुहुन्छ भने त्यो मार्केट एउटा डिस्ट्रिब्युटर हो र त्यो मार्केटको माध्यमबाट तपाईँले प्रयोग गर्दाखेरि कमिसन कसलाई मात्रै गयो त? त्यही मार्केटका डिस्ट्रिब्युटरलाई मात्रै। भने डिएक्सनको डिस्ट्रिब्युटर बनाएर त्यही मार्केटमा लिएका वस्तुहरू डिएक्सन डिस्ट्रिब्युटरबाट डिएक्सन अन्तर्गतबाट तपाईँले लिँदै जानुभयो भने त्यसको कमिसन तपाईँलाई आउँछ। र तपाईँले डिस्ट्रिब्युटर कसै न कसैलाई बनायो भने तपाईँले त्यो व्यक्तिलाई सेल गर्ने नभइकन त्यो व्यक्तिलाई तपाईँले डिएक्सनको ग्रोसरीहरू देखाउनु चाहिँ पर्छ। संसारको कुनै पनि कुनामा तपाईँले देखाउन सक्नुहुनेछ र तपाईँले नेपाल अधिराज्यभरि नै देखाउन सक्नुहुनेछ। र यानि कि तपाईँले उहाँहरूलाई सेल गर्न जरुरी छैन। डिस्ट्रिब्युटर आइडी बनाइसकेपछि उहाँहरू आफै खरिद गर्नुहुन्छ र उहाँहरूलाई पनि तपाईँलाई जसरी डिस्ट्रिब्युटर बन्दाखेरि कमिसन आउँछ, उहाँहरूलाई पनि त्यो कमिसन आउँछ। भनेदेखि डिएक्सनमा चाहिँ अलग तरिकाले तपाईँको चाहिँ यो कमिसनहरू आउँदाखेरि तपाईँ फेरि पनि चौखण्ड भयो होला, होइन? र आजको यस स्मल डिस्ट्रिब्युटरबाट बिग डिस्ट्रिब्युटर बन्ने यो टपिकमा, यो विषयमा बोल्दा बोल्दै अन्तिममा तपाईँहरूसँग जाँदा जाँदै डिएक्सन डिस्ट्रिब्युटर बन्दा चाहिँ कसरी चाहिँ पैसा आउँछ त भन्ने तपाईँहरूलाई यदि मनमा त्यो सवाल जवाफ आइरहेको छ, अब युट्युबमा हेरिरहँदाखेरि त कसले सोध्ने भन्ने भइरहेको छ भने म प्रश्न पारेर आजको बसाइबाट बिदा हुन चाहन्छु। जो संसारको कुनै पनि कम्पनीमा, संसारको कुनै पनि चाहिँ यस्तो खालको चाहिँ ग्रोसरीहरूको कुनै पनि व्यवसायहरूको चारवटा पोल हुन्छ, जुन चारवटा पोल डिएक्सनमा हुँदैन र जुन त्यो चारवटा पोलको माध्यमबाट गएको जुन चाहिँ भनौँ न सोर्सेसहरू तपाईँलाई आउने गर्छ, जुन त्यो चारवटा पोल म तपाईँलाई प्रश्न पार्न चाहन्छु। ओके, कुनै पनि कम्पनी, कुनै पनि व्यवसाय, कुनै पनि चाहिँ तपाईँको त्यस्तो खालको चाहिँ ठुलो ठुलो व्यवसायहरूले चारवटा पोलको प्रयोग गर्छ। नम्बर वानमा ठुलो ठुलो व्यवसायहरूले चारवटा पोल मध्येको नम्बर वानमा विज्ञापनमा तपाईँको चाहिँ कमिसन दिएको हुन्छ, विज्ञापनलाई खर्च छुट्याएको हुन्छ। दोस्रो नम्बरमा डिस्ट्रिब्युटरसिप, होलसेलर र रिटेलर, र रिटेलर पछि बल्ल तपाईँलाई आउँछ र त्यस कारणले तपाईँलाई कुनै पनि त्यस्तो खालको कमिसन आउँदैन जुन यो चारवटा पोललाई गएको हुन्छ। अलरेडी तपाईँले यो चारवटा पोललाई तपाईँले तिर्ने हो, कम्पनीले होइन। कम्पनीले त एउटा त्यो स्ट्राटेजी, त्यो एउटा रणनीति बनाएको हुन्छ, जुन त्यो रणनीतिको माध्यमबाट जुन एउटा प्रोडक्ट तपाईँसम्म आइपुगेको हुन्छ। भनेदेखि यो चारवटा पोललाई तपाईँले तिर्दै हुनुहुन्छ भने डिएक्सनमा चाहिँ यो चारवटा पोल हुँदैन र यो चारवटा पोल नभएपछि यो चारवटा पोलको कमिसन चाहिँ तपाईँलाई आउँछ, जो तपाईँ डिस्ट्रिब्युटर प्लस कन्ज्युमर, र यो चारवटा पोल चाहिँ तपाईँलाई दिने कमिसन हो डिएक्सनबाट। भने डिएक्सनको विज्ञापन तपाईँले गर्ने हो, डिएक्सनको डिस्ट्रिब्युटर तपाईँ बन्ने हो, डिएक्सनको होलसेलर पनि तपाईँ बन्ने हो र डिएक्सनको रिटेलर पनि तपाईँ बन्ने हो। भने यो चारवटा कमिसन यदि तपाईँ लिन चाहनुहुन्छ भने स्वागत छ डिएक्सन डाइरेक्ट सेलिङ बिजनेसमा। र डिएक्सन डाइरेक्ट सेलिङ बिजनेसमा तपाईँले खरिद गर्नुपर्ने वस्तुहरू भनेको तपाईँको लागि चाहिने आवश्यक वस्तु के के छन् त, त्यो तपाईँले एउटा चाहिँ सेड्युल बनाउनुहोस्। एउटा चाहिँ तपाईँले चाहिँ भनौँ न तपाईँलाई के के वस्तु चाहिन्छ त्यसको चाहिँ एउटा चाहिँ भनौँ न तपाईँले वस्तुहरूको चाहिँ नामाकरण गर्नुहोस्, होइन? र त्यो बनाइसकेपछि चाहिँ तपाईँलाई चाहिने के के छ त्यो ट्याक्क तपाईँको त्यो लिस्टिङ गरिसकेपछि त्यो लिस्ट अनुसार तपाईँले अहिलेसम्म प्रयोग गर्दै आएको वस्तुको लिस्ट पनि बनाउनुहोस् र डिएक्सनबाट लिने लिस्ट सेम हुन्छ र त्यो लिस्टको माध्यमबाट तपाईँले लिँदाखेरि यो चारवटा पोलको कमिसन तपाईँलाई आउँछ र तपाईँ स्मल डिस्ट्रिब्युटरबाट बिग डिस्ट्रिब्युटर बन्न सक्नुहुनेछ र बिग डिस्ट्रिब्युटर पनि यस्तो बन्नेछ कि इन्टरनेसनल्ली रूपमा तपाईँ बन्न सक्नुहुनेछ र विश्वव्यापी रूपमा तपाईँले डिस्ट्रिब्युट गर्न सक्नुहुनेछ। यही भन्न चाहन्छु आजको बसाइमा र आजको यस चाहिँ डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट तपाईँलाई यो विषयवस्तुमा कस्तो लाग्यो कमेन्ट राख्नुहोला र आउने दिनमा तपाईँलाई अझै पनि एकदमै बनाउन पर्फेक्ट तरिकाले योभन्दा पनि बेस्ट भिडियो लिएर आउने तपाईँहरूसँग वचन दिँदै आजको लागि म प्रमोद तमाङ बिदा हुन चाहन्छु। नमस्ते अनि bye, thank you so much. तपाईँले हेरेर साथ दिनुभएको छ, सुरुदेखि अन्तिमसम्म हेरेर कमेन्ट गर्न, सब्सक्राइब गर्न र सेयर गर्न नभुल्नुहोला भनेर तपाईँहरूसँग अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्, bye, thank you so much.